नमस्कार, अब के हुन्छ यहाँहरूलाई स्वागत छ। सदा झैँ आज समसामयिक विषयमा छलफल गर्नका निम्ति कामधेनु दुग्ध विकास सहकारी संस्था लिमिटेडका अध्यक्ष बाबुराम खत्रीजीलाई मैले आमन्त्रण गरेको छु। स्वागत छ बाबुरामजी।
हस्, धन्यवाद।
आज अङ्ग्रेजी महिनाको 1 तारिक, नयाँ वर्ष, नेपालीहरूले लाउने गरेको टोपीलाई सम्झेर टोपी दिवसमा तपाईँसँग यो विषयभन्दा अलिक फरक सहकारी, त्यो पनि किसानसँग जोडिएको सहकारीको विषयमा कुराकानी गर्न लागिरहेछौँ। के गर्दै हुनुहुन्छ आजभोलि सहकारीको अभियानमा?
अहिले हामी विशेष रूपमा अब यो किसानहरू पूर्वाञ्चल, विशेष गरी पूर्वाञ्चलका किसानहरूको एउटा ग्रामीण समुदायमा छरिएर रहेका किसानहरूको सहकारीहरूको पनि एउटा संयोजन गरेर दुग्ध विकास सहकारी संस्था लिमिटेडको स्थापना हामीले यसै सुनसरी जिल्लाको इटेरी 24मा स्थापना गरेका छौँ। त्यसले चाहिँ अहिले पूर्वाञ्चलका 6वटा जिल्लालाई चाहिँ कार्यक्षेत्रमा नि त्यहाँ भएको उत्पादन भएको दुधलाई चाहिँ सङ्कलन गर्छ, प्रशोधन गर्छ र बजारीकरण गर्छ र त्यो सहरमा एउटा त्यहाँको स्रोतलाई चाहिँ नगदमा परिणत गरेर गाउँमा पठाउने काम अहिले गरिरहेको छ। यो चाहिँ अहिले 57 सालदेखि अहिले 72 सालसम्म यो लगातार रूपमा चाहिँ यो अगाडि बढिरहेको छ।
यो सहकारी अन्य क्षेत्रको सहकारीलाई आरोप आउने गर्छ, यो सहकारी चाहिँ 5जना मान्छे तयार हुने, आफ्ना मान्छेहरू जम्मा पार्ने, अनि त्यो चाहिँ एउटा कम्पनी जस्तो बनाइदिने, तर कर छल्नका निम्ति सहकारीको रूपमा आउँछ भन्ने आरोप छ।
हजुर हजुर।
तपाईँहरूको चाहिँ त्यस्तो छैन भन्ने कुरालाई कसरी पुष्टि गर्न सकिन्छ?
हाम्रो चाहिँ त्यस्तो पटक्कै छैन। हामीले अब हाम्रोमा शेयर सदस्य हुने एकदमै ग्रामीण क्षेत्रका कृषकहरू जो चाहिँ आफ्नो क्षेत्रमा चाहिँ आफ्ना उत्पादक सहकारीहरू गठन गरेका हुन्छन् र त्यो सहकारीहरू चाहिँ यसको सदस्यता हुन्छ हाम्रो संस्थाको नियमअनुसार। र हामीले त्यहाँ चाहिँ अब सबै कुराहरू पारदर्शी हुन्छ। हामी भ्याटमा पनि दर्ता छौँ, हामीले रेगुलर रूपमा भ्याट तिरेका छौँ, हामीले तिर्नुपर्ने सबै करहरू हामीले पारदर्शी रूपमा तिरेका छौँ।
तपाईँहरूकोमा चाहिँ सेयर सदस्य चाहिँ संस्थाहरू हुन्छन्,
संस्था पनि हुन्छ हाम्रो, डाइरेक्ट व्यक्ति पनि हुन्छ, दुवै हुन्छ हाम्रो।
व्यक्ति पनि हुन्छ। तपाईँ आम सहकारी वा दर्शकहरूलाई तपाईँले भनिदिनुहोस् कि यो सहकारी भनेकै चाहिँ के हो?
सहकारी भनेको एउटा त्यस्तो चिज हो जो चाहिँ एउटा समुदायको आर्थिक, सामाजिक र सांस्कृतिक एउटा परिवर्तन गर्ने चिज हो र त्यो जुन चिजले चाहिँ एउटा गरिबी न्यूनीकरणको लागि महत्त्वपूर्ण भूमिका खेल्छ, जो चाहिँ एउटा तल्लो लेभलको मान्छे नै मालिक भएर त्यो चलाउने चिज हो यो। त्यसले गर्दाखेरि ऊ आफ्नो मालिक भएको चाहिँ अनुभूति गर्न पाउँछ।
जतिसुकै सेयर लगाए पनि उसको चाहिँ हैसियत चाहिँ बराबर हुन्छ, जबकि कम्पनीमा चाहिँ दामको आधारमा उसको हैसियत हुन्छ, यहाँ बराबर हुन्छ।
बराबर, एकदम बराबर। दामको हुन्छ, यहाँ एकदमै बराबर हो।
त्यो समान चाहिँ हैसियत भएका, समान उद्देश्य भएकाहरूलाई एक ठाउँमा ल्याउनु पर्नेमा तपाईँको त व्यक्ति र संस्था दुइटै हुँदा चाहिँ त्यसको समान कसरी हैसियत कायम हुन्छ?
हाम्रो यस्तो छ, यो व्यावसायिक कृषकहरू भन्छ जो चाहिँ हामी कृषि फार्ममा लागेका कृषकहरू छौँ, अलिकति ठुलो लगानी गरेर गरेका कृषकहरू छौँ, जो अहिले चाहिँ विदेश जानबाट हामीले युवाहरूलाई रोकेका छौँ र यो व्यवसायमा, यो कृषिमा लागियो भने यहाँ पनि केही हुन्छ भन्ने हामीले जुन एक किसिमको प्रशिक्षण गरेका छौँ, त्यस्ता कृषकहरू हाम्रोमा व्यक्तिगत शेयर सदस्य हुन्छन् र ती व्यक्तिगत शेयर सदस्य जो चाहिँ डाइरेक्ट यहाँ अब पहुँच पुग्दैन, त्यो सानो शेयर भएको चाहिँ ती हामी कोअपरेटिभ धेरै 500 1000 जना कृषकहरूको उत्पादक कोअपरेटिभ त्यही गाउँमै गठन गरेको हुन्छ। अनि त्यसपछि चाहिँ त्यो एकमुष्ट शेयर भएर फेरि यसमा लगानी हुन्छ।
कति छन् तपाईँहरूको सेयर सदस्य अहिले?
अहिले हाम्रो शेयर सदस्य सङ्ख्या 371 जना अहिले छन्, व्यक्ति गरेर संस्था 45वटा चाहिँ हाम्रा अहिले संस्थाहरू, सहकारी संस्थाहरू यसका शेयर सदस्य छन्, अरू बाँकी चाहिँ व्यक्तिहरू छन् हाम्रो।
व्यक्ति संस्था गरेर व्यक्तिहरू छन्। तपाईँहरू कति दुध उत्पादन गर्नुहुन्छ दैनिक तपाईँको हिसाबले?
अहिले हाम्रो दुध यो जस्तो यो नाकाबन्दी अगाडि हाम्रो दैनिक 18 देखि 20 हजार लिटर दुध हाम्रो सङ्कलन थियो। अहिले यो नाकाबन्दी पछि चाहिँ हामीले केही दुध कटौती गरेका छौँ, जस्तो यहाँभन्दा बाहिर हाम्रो यो पूर्वाञ्चलभन्दा बाहिर पनि हामी बजारीकरण गर्थ्यौँ, जस्तो चितवन, पोखरा, काठमाडौँ गर्थ्यौँ।
यो तेल अभाव, यो बन्दको अभाव कारणले हामीले अहिले 25% दुध चाहिँ हामीले अहिले कटौती गरेका छौँ। अहिले हामी हप्तामा 2 दिन चाहिँ दुध त्यहीँ होलिडे गर्छौँ, बन्द गर्छौँ र अनि बाँकी दुध लिने गरेका छौँ। यो नाकाबन्दी पछि चाहिँ यो चरणमा छौँ हामी अहिले।
तपाईँहरूकोमा उत्पादन चाहिँ के के चिज उत्पादन छ? यसले के के गर्छ?
हाम्रोमा गर्छ, त्यसबाट प्रसुति दुध।
दुध सङ्कलन गर्छ, अब त्यसबाट के के चिज आउँछ उत्पादन हुन्छ?
अब दुध हाम्रो 3 खालको दुध चाहिँ बजारमा जान्छ, एउटा 3 फ्याटको, एउटा 4 फ्याटको, एउटा 5 फ्याटको प्याकेजमा जान्छ। र तपाईँको दहीका हाम्रा 4-5वटै प्रकारहरू छन्, लिटरको, पाउन्ड छ, आधा लिटरको, 200 ml को, अनि खुवा, पनिर, आइसक्रिमहरू, घिउ, नौनी, यी चिजहरू चाहिँ उत्पादन हुन्छ।
अनि यो त दुध चाहिँ उत्पादन बाहिर गएन भने पनि त्यसमा उत्पादन गर्दा त किसान के अरे दुध कटौती गर्नु नगर्दा पनि हुन्थ्यो होला नि।
हजुर, यस्तो छ, त्यसको पनि सीमित मार्केट, निश्चित मार्केट, रेगुलर मार्केट निश्चित छ। अब त्यो निकालेपछि फेरि दुध चाहिँ रहन्छ, त्यो दुधलाई चाहिँ तपाईँको वेस्ट फाल्न मिल्दैन। त्यसले गर्दाखेरि दुध त्यसलाई मिलान गर्ने खालको नै कलेक्सन गर्नुपर्ने हुन्छ।
तपाईँको वार्षिक कारोबार चाहिँ कस्तो छ, कति छ एमाउन्टमा भन्दा?
हाम्रो एमाउन्टमा हाम्रो यो वर्ष, यो आर्थिक वर्ष 1 अरब 10 करोडको कारोबार भएको थियो। दुध हामीले विभिन्न, हामी दुध मात्रै नभएर वित्तीय कारोबार पनि गर्छौँ, जो कृषकहरूलाई हामी ऋण लगानी पनि गर्छौँ, उहाँहरूको बचत पनि लिन्छौँ। त्यो हुँदा अहिले हाम्रो यो गत आर्थिक वर्षमा 1 अरब 10 करोडको कारोबार भएको थियो।
यो उत्पादनमा तपाईँहरूको धेरै लगानी छ कि अथवा कारोबार हुन्छ कि तपाईँको चाहिँ ऋण असुलीमा धेरै लगानी असुली,
हाम्रो उत्पादनमा, हाम्रो फोकस नै उत्पादनमा हो।
त्यसलाई सपोर्ट गर्ने गरी तपाईँहरू चाहिँ के भने त्यसमा लगानी गर्नुहुन्छ।
त्यो हजुर हजुर, त्यसमा लगानी।
यो अहिले जुन नाकाबन्दी बन्द हडताल छ नि, यसले ट्याक्कै यसले पारेको प्रभावको विषयमा भन्नुपर्दा के भन्नुहुन्छ?
अहिले चाहिँ अब निकै मजैले पार्यो यसलाई चाहिँ राम्रै गरी पारेको छ। तैपनि अब हाम्रो चाहिँ एक खालको बजार एउटा स्थापित बजार भएकोले हामी त्यो अब हाम्रो उद्योगै तहस नहस हुने गरेको अवस्थामा चाहिँ हामी छैनौँ, घाटैमा छैनौँ अहिले। र त्यत्रो ठुलो असरै हाम्रो संस्थालाई क्षति हुने गरी भएको छैन। किनभने हाम्रो सिस्टम कस्तो छ भने उत्पादन गर्ने मान्छे पनि संस्थाको सेयर होल्डर हुन्छ, जसले बिक्री गर्छ हाम्रो वस्तुहरू, बुथहरू, डिलरहरू छ, उहाँहरू पनि सेयर होल्डर हुने हुँदाखेरि त्यसलाई अब त्यो किसानले पनि यसलाई बढीभन्दा बढी माया गर्छन् र त्यो जसले बेच्छ ऊ पनि अरूको वस्तु कटौती गरेर पनि यसको वस्तु चाहिँ अहिले बेच्ने हुँदाखेरि हाम्रो बिक्री त्यही 15-20% यहाँ घटेको तलमाथि भएको छ।
यो पनि सेयर तलमाथि भयो।
त्यसले गर्दा त्यत्रो ठुलो ऊ भएको छैन। त्यही पनि अब ओभरअल रूपमा हेर्ने जो बाहिर जानुपर्ने दुध चाहिँ त्यो चाहिँ अहिले हामीले कटौती।
यसको जिम्मा कसलाई दिनुहुन्छ तपाईँहरू, के भन्नुहुन्छ? यो के हो त यस्तो हुनुको पछाडि राज्य हो कि आन्दोलन गर्ने हुन् कि के लाग्छ तपाईँलाई?
अब यो त अब गार्जियनसिप भएपछि यो राज्यले नै यस्ता समस्याहरू मिलान गर्नुपर्ने हो, होइन, मिलाउनु पर्ने हो। यसलाई त अब राज्यकै दायित्व भन्छौँ हामी। अब गर्ने कुरा राज्यकै हो, राज्यलाई कर तिर्छौँ हामी।
शान्ति सुरक्षा अमन चैन र त्यसको व्यवस्थापन गर्ने जिम्मा त राज्यको, हामीले राज्यलाई कर तिर्छौँ। र यो अहिले पछिल्लो कालमा सरकारले कृषि तथा सहकारी मन्त्रालयलाई विभाजन गरेर पशु मन्त्रालयमा छुट्टै बनाएको छ। यसले के प्रभाव पार्ला? कि तपाईँहरू सहकारी चलाइरहनु भएको छ, त्यसको रिलेसन चाहिँ पशुसँग जोडिएको छ, मूलत पशुसँग जोडिएको छ, यसले चाहिँ प्रभाव पार्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
पशु अब काम गर्ने सरकारले गर्ने हो भने त पक्कै पनि अब फोकस, स्पेसिफिक फोकस हुन्छ, पक्कै पनि पार्नुपर्ने। अहिले पनि अब यो 2-3 वर्षै अगाडि वास्तवमा नेपालमा निकै दुधको अभाव थियो। सरकारको तौरबाट पनि हामी सहकारीको तौरबाट पनि यो दुध उत्पादनको लागि चाहिँ एक किसिमको लागेकै हो, राम्रैसँग लागेको। सरकारले पनि केही न केही काम गरेको, जस्तो बिमाका कुराहरूमा उसले धेरै छुट दियो, यो घाँस बालीको कुरामा धेरै राम्रो काम गर्यो। अब अहिले झन् यो सहकारी मन्त्रालय नै छुट्टै गर्यो भने र साँच्चै काम गर्ने हो भने चाहिँ यसले
सहकारी र कृषि मन्त्रालय थियो, त्यसलाई पशु मन्त्रालय छुट्टै बनाइदियो।
पशु मन्त्रालय छुट्टै बनाएको छ। यसले अब साँच्चै सरकारले राम्रोसँग हेऱ्यो भने केही न केही राहत चाहिँ अब आउँछ जस्तो लाग्छ हामीलाई।
तर अहिले चाहिँ सरकारले दिने कृषि क्षेत्रमा दिने अनुदान लगायतका विषयमा जुन खालको चाहिँ बजारमा सुनिन्छ नि कि किसानहरूले भन्दा पनि त्यसको दलालहरूले मात्रै पाउँछन्।
त्यो चाहिँ सही कुरा हो, त्यो चाहिँ जे यहाँले सुन्नुभएको छ त्यो सही कुरा हो। अब वास्तविक किसानको एक त पहुँच पुग्दैन, उसँग त्यो बनाउनु पर्ने विभिन्न डकुमेन्ट्सहरूको कागजी घोडा बनाउन सक्दैन र त्यहाँ गएर अब उसले कन्भिन्स गर्न सक्दैन र त्यहाँ धाउन पनि सक्दैन, उसँग त्यो समय हुँदैन।
कागजी घोडा पुग्दैन। तर तपाईँहरूको त यो सहकारी नै भएपछि तपाईँको त कामै त्यही हो नि त, त्यो पनि एउटा फ्याक्टर होइन र? तपाईँहरूले कति काम गर्नुभएको छ?
हामी यस्तो छौँ, हाम्रो कस्तो छ भने हाम्रो सहकारी चाहिँ अलिकति हामी पनि व्यस्तै मान्छेहरू छौँ। जस्तो व्यस्त केमा छौँ भन्दा त्यही कृषिसँग नै रिलेटेड छौँ। जस्तो अब म पनि, मेरो पनि फारम छ कृषि, मेरो पनि 30, 40, 50वटा वस्तुहरू छन् होइन। अब त्यहाँ त्यो पनि म्यानेज गर्नुपर्ने हुन्छ र हाम्रो सिस्टममा चाहिँ के हुन्छ भने फार्मरहरू मात्रै त्यसको प्रतिनिधित्व गर्ने हुँदाखेरि त्यतातिरको समय छुट्याउन हामीलाई पनि गाह्रो छ। त्यसो भएको हुँदाखेरि अब त्यहाँ हामी पनि हेर्छौँ, कहिलेकाहीँ अब जान्छौँ फलोअप गर्दाखेरि अब अलिकति त्यस्तै कृषकहरूले जो चाहिँ अलि
जसको गाई नै छैन गाईमा अनुदान पाइरहेछ,
गाई नै छैन, जसको गाई छैन उसले मिल्किङ मेसिन पाइरहेको अवस्था हाम्रै अब अस्ति के अरे उसको दुग्ध विकास बोर्डको तालिम हुँदा पनि यहाँ तालिम भएको थियो, त्यस बेला पनि अब हाम्रो अलिकति धेरै राम्रा किसानहरूमध्येमा जोसँग चाहिँ गाई नै नभएका किसानले चाहिँ मिल्किङ मेसिन अनुदान पाए होइन, यस्ता कुराहरू छ। यो चाहिँ
यो त राज्यको बेठी थियो नि, के लाग्छ तपाईँलाई?
राज्यको अब
तपाईँहरू सहकारी बनाउनु भएको छ, दुग्ध विकासका निम्ति काम गर्नुभएको छ, राज्यले दिनुपर्ने अनुदान, राज्यले दिनुपर्ने सपोर्ट चाहिँ जब प्राप्त गर्न सकेन भने अरू गलत ठाउँमा भयो, प्राप्त मात्रै नगर्ने होइन, त्यो त एउटा असल किसानले पाउनुपर्ने, पशुपालन नै नगर्ने किसानले चाहिँ अनुदान पाइरहेछ, दुरुपयोग छ नि।
पाइरहेको दुरुपयोग।
अब त्यसमा त तपाईँहरूको पनि त जिम्मेदारी भयो नि।
अब चाहिँ हामी अलिकति एउटा मजबुत किसिमले लाग्ने भन्ने अब सोचाइमा छौँ। जस्तो अब यो साधारण सभापछि चाहिँ हामीले अलिकति अब हाम्रो पूर्वाञ्चल स्तरीय एउटा डेरीहरूको पनि एउटा कोअर्डिनेसन गरेर त्यसलाई चाहिँ कसरी आवाज उठाउने त। अहिले त्यो मात्रै छैन, अब हामी भित्रै पनि तपाईँको प्रशोधन गर्ने र उत्पादन गर्ने बिचैमा पनि तपाईँको एक खालको कोअर्डिनेसन छैन। जस्तो अहिले अब यो दुधको बजारमा पनि के छ भने एक खालको किसानहरूले एउटा ट्र्याकमा दुध, जस्तो डेरीलाई दुध बेचिराखेको छ उसले एउटा अनुशासित एउटा राम्रो दुध बेचिराखेको छ भने कुनै किसानले चाहिँ तपाईँको अब पानी हालेर एउटा गुणस्तरहीन दुधहरू उपभोक्तामा पुर्याइरहेको अवस्था। त्यसमा पनि तपाईँको के छ भने किसान किसान बिचमा पनि त्यो एउटा उत्पादन गर्नेले जुन बजारमा बेच्नेका बिचमा पनि एउटा तालमेल छैन। अब यसमा पनि अब राज्यले एक किसिमको अब छाडा छोडेको अवस्था अहिले छ। त्यसको लागि अब यो हामी वास्तवमा सहकारीहरूले यसलाई अलिकति अब आवाज उठाउनै पर्ने अवस्था आएको छ अहिले।
जस्तो नेपालमा अहिले पनि नेस्लेको दुध आउँछ, पाउडर, डेनमार्कबाट दुध आउँछ, तर आज किसानहरूले पालेर तपाईँहरूले चाहिँ दुधै लिन सकेको अवस्था छैन।
हजुर, डेढ महिना।
अब यसको निराकरण के हुन सक्छ?
अब त्यो मात्रै होइन, अहिले यो गत एक वर्ष अगाडि यही पुस महिनामै नेपाल सरकारले झन्डै 8 रुपियाँ दुधको मूल्य चाहिँ किसानमा बढाइदियो। त्यो भएपछि के भयो त भन्दाखेरि एक खालको बजारमा प्रतिस्पर्धा गर्नको लागि गाह्रो भयो। यो जो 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 डेरी प्रशोधन गर्ने ऊहरू थियो, संस्थाहरू थियो, त्यसलाई हाई भयो मूल्य, बजार मार्केट भ्यालु हाई भयो। त्यसले एउटा उपभोक्ताले पनि अलिकति खपत कम भयो। अर्कोतिर के भयो भने बाह्य ऊ चाहिँ बढ्यो।
फ्लोर चाहिँ बढ्यो,
अब त्यो बाहिरको मात्रै नभएर इन्डियाकै प्रोडक्टहरू पनि धेरै भित्र पस्यो। त्यसले गर्दाखेरि यहाँको खपत चाहिँ कम हुन गयो। त्यसले गर्दाखेरि अहिले जुन एक वर्ष यताको छ, एक वर्षभन्दा उता यो मिल्क होलिडे किसानको यो समस्या थिएन। अहिले एक वर्षदेखि आएर चाहिँ तपाईँको यो बडो समस्या बाहिरको दुध, अब अहिले झन्डै 20-25वटा प्रोडक्ट चाहिँ बाहिरका दुग्ध पदार्थ प्रोडक्टहरू नेपालमा भित्रेर अहिले बजारीकरण भइरहेको छ। नेपालको यो ऊ चाहिँ उत्पादन चाहिँ यहाँ खपत हुन सकेको छैन। अर्को कुरा अब राज्यले नभनौँ, अब यो प्राइभेट हाम्रो चितवन मिल्क भन्ने थियो, जो चाहिँ 1.5 लाख लिटर प्रतिदिन चाहिँ पाउडर बनाउन सक्ने क्षमताको कारखाना थियो, त्यो अहिले बन्द अवस्थामा छ। त्यो बन्द नभइदिएको भए पनि यो दुध यस्तो समस्या हुँदैन थियो। जसले चाहिँ के गर्न सकेन त भन्दाखेरि बाहिरको पाउडरसँग चाहिँ उसले कम्पिटिसन गर्न सकेन। यहाँको दुध भत्तै महँगो भयो, उसले त्यो दुधबाट उत्पादित पाउडर चाहिँ यहाँ बेच्न सक्ने अवस्था भएन, अनि सस्तो पाउडर चाहिँ विदेशबाट आइदियो। त्यसले गर्दा उसले अहिले तपाईँको कारखानै बन्द गरेको अवस्था छ। जो अहिले प्राइभेट पोखरामा पनि छ सुजल, उसलाई पनि अहिले एकदमै हम्मे हम्मे परेको अवस्था छ। अब डिटिसीको पनि धेरै स्टक छ भन्ने कुरा मिडियामा आइरहेको छ, जसले गर्दाखेरि यो एउटा सरकारी तवरदेखि नै यो मूल्य निर्धारण प्रक्रियाको पनि तालमेल नमिलेको हुँदा किसानलाई अहिले एकदमै गाह्रो अवस्था, यो एक वर्षको अवधि निकै गाह्रो अवस्था।
जुन रफ्तारमा बढेको थियो त्यो ब्लक भयो,
ब्लक भयो, एकदमै ब्लक भयो,
छिमेकी मित्र राष्ट्रका विभिन्न ठाउँहरूमा हामीले दुध सप्लाई गर्न सक्थ्यौँ यदि योजना बनाउने भयो, त्यसो भने जस्तो सिक्किममा ऊ बाहिरैबाट दुध लान्छ, यहीँ वेस्ट बङ्गालमा नजिक छ, यहीँ बिहारमा पनि छ, तर त्यसमा राज्यको के हुनु पर्यो अब नीति, तपाईँहरूको डिमान्ड तपाईँहरूले भन्दा के हुनु पर्यो?
एकदम सकिन्थ्यो। हजुर हजुर, नजिक छ। अब एक त तपाईँको यो दुधको मूल्य वृद्धि भन्दा पनि दुध उत्पादन लागत कसरी कम हुन्छ त्यो विधि अपनाउनुपर्छ राज्यले। जस्तो कृषकलाई के के कुरामा चाहिँ छुट दिन सकिन्छ, जस्तो अब धेरै कुराहरू, अब जस्तो ऋणैका कुरामा पनि किसानलाई सहुलियत छैन, अब ब्याङ्कसँगको पहुँच किसानको छँदै छैन, जो सहकारीले लगानी गरेको छ त्यसमा। अब यो दाना चोकरको कुरा अत्यन्त हाई, अहिले तपाईँको 1500, 1600, 1700सम्मको चोकर किनेर किसानले खुवाइरहेको अवस्था छ। अब त्यस्तो चरनको व्यवस्था, घाँसको व्यवस्था छैन, औषधिको कुनै उ छैन। त्यसो भएको हुँदाखेरि यो उत्पादन लागत चाहिँ कसरी कम हुन्छ, अब गाउँमा प्राविधिकहरू छैनन्।
म तपाईँसँग फेरि आउनेछु। छोटो व्यापारिक विश्रामको पालो भएको छ। हाम्रो छोटो व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामपछि हामी बहसलाई निरन्तरता दिनेछौँ।
साथीभाइलाई नभई नहुने, गर्लफ्रेन्डलाई पनि यही चाहिने।
मस्ती सस्ती धुम धडाका रमाइलो जति जे।
चिन्ता जान्छ तेल लिन। ग्रिन बोर्ड ल्याएपछि अब टेन्सन नै किन? नेपालमै पहिलो पटक अटोमेटिक कोर जोइन्टरले कोर ग्याप हटाई फुल्ली अटोमेटेड मेसिनबाट मोइल्ड वाटर रेसिस्टेन्ट ग्रेड टेस्ट गरिएको एक मात्र प्लाई ग्रिन बोर्ड।
घरभरि खुसीको लहर छायो, ग्रिन बोर्डले साह्रै बढायो। टेबल कुर्सी खाट बने जब्बर, ठिक छ ग्रिन बोर्ड अरूभन्दा दोब्बर।
ग्रिन बोर्ड ठिक छ, बिन्दास ठिक छ।
आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाई। लौ आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाई। आकारमा गोलो छायो, हेर्दैखेरि राम्रो हजुर, बास्ना पनि मगमग, लौ स्वाद पनि साह्रै मिठो, सबैको मन लोभ्याउने। आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाई। लौ आयो है आयो बजार।
नेपालकै पहिलो गोलो आकारको तयारी चाउचाउ ताइपाई। Taste at its best. Taipai Noodles. It's different from the rest. A product of Quality Thai Foods, Biratnagar.
तपाई हाम्रो सहर इटहरीमा तपाईको स्वस्थ जीवनको कामना गर्दै आईसीयू सुविधा सहित ख्यातिप्राप्त विशेषज्ञहरूद्वारा नियमित फ्यामिली फिजिसियन, हाड जोर्नी तथा नशारोग, स्त्री तथा प्रसुति, नाक कान घाँटी, बालरोग सम्बन्धी ओपिडी सेवाका साथ एपेक्स हस्पिटल प्राली प्रस्तुत गर्दछ।
वरिष्ठ सर्जनद्वारा अत्याधुनिक उपकरणबाट दैनिक शल्यक्रिया सेवा, साथै CARM प्रविधिबाट हाड जोर्नी र नसा सम्बन्धी शल्यक्रिया सेवा। रेडियोलोजिस्टद्वारा हरेक बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भिडियो एक्सरे र एक्सरे रिपोर्टिङ सेवा। 24 घण्टा MBBS डाक्टरद्वारा आकस्मिक ल्याब टेस्ट रिपोर्टिङ सेवा तथा फार्मेसी र एम्बुलेन्सको सेवा पनि उपलब्ध छ।
सम्पर्क एपेक्स हस्पिटल प्राली, इटहरी 5, रिजाल टासी अगाडि। फोन 025 580 029।
तिमी हाँस्थ्यौ जब मेरो मन रुन्थ्यो, हेर मरुदा तिम्रो आँसु कसैले।
किन हे।
तिमी जहाँ छौ म त्यही छु, तिमी घाम हौ म छाया हुँ, मेरो मन हुन्छ तिम्रै वरिपरि, मायामा मायामा मायामा।
व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत गर्दछु। आज समसामयिक विषयमा छलफल गर्नका निम्ति कामधेनु दुग्ध विकास सहकारी संस्था लिमिटेडका अध्यक्ष बाबुराम खत्रीसँग कुराकानी गरिरहेको छु। बाबुरामजी, म कुरा गर्दै थिएँ अघि, समस्या आएपछि समाधान गर्नुपर्छ। तपाईँहरू नेपालको राष्ट्रिय विकासमा कृषि क्षेत्र अहिले पनि 83% मान्छेहरू कृषि क्षेत्रमा काम गर्छन्, तर राज्यको ग्रोथमा चाहिँ उसको जिडिपी चाहिँ उसको योगदान चाहिँ आज 25% भन्दा माथि जान सकेको छैन।
हजुर,
त्यसमध्येको पनि यो महत्त्वपूर्ण क्षेत्र पशु व्यवसाय, यसमा राज्यले गर्नुपर्ने कुरा के हो जस्तो लाग्छ?
पशु। अब वास्तवमा यो धेरै कुराहरू यो पशुसँग सम्बन्धित कुराहरू नै छन् र जस्तो मासुका कुराहरू भयो, तपाईँको दुधको कुराहरू भयो, यी कुराहरू पशुसँग सम्बन्धित कुराहरू भएकोले अब यो अहिले भइरहेको जुन एउटा जग्गा खण्डीकरण, यी कुराले पनि अलिकति यो पालन व्यवसायहरूमा चाहिँ अहिले समस्या देखा परिरहेको छ। यी कुराहरूलाई अब सरकारले एउटा निश्चित सिस्टमहरू बनाएर जस्तो यो जग्गा कुन ठाउँ चाहिँ एउटा बसोबासको योग्य क्षेत्र हो, कुन ठाउँ कृषिको लागि योग्य क्षेत्र हो, ती ठाउँहरूको पहिचान गरी ती क्षेत्रहरूमा सिँचाइको व्यवस्थापन, ती क्षेत्रहरूमा एउटा सहुलियत ऋणको कुराहरू सरकारले व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब कस्तो छ भने अब अहिले कोही सिस्टममा अब ऋणकै पनि जहाँ चाहिँ अलिकति रिमोट एरिया छ त्यो क्षेत्रको जग्गाको भ्यालुएसन एकदमै कम छ, त्यहाँ कृषि नै गर्दा पनि कृषकले ऋण पाउँदैन, जसले गर्दा पनि अब उसको एउटा ग्रोथ गर्नलाई गाह्रो अवस्था छ। त्यसले गर्दाखेरि यी कुराहरूमा चाहिँ अब जग्गाकै मात्रै भ्यालु भन्दा पनि एउटा प्रोजेक्टलाई पनि आधार बनाएर चाहिँ सरकारले यसमा ऋण लगानीका कुरा, उसलाई दिने तालिमका कुरा, उसलाई गर्ने अरू उत्पादन लागत कम गर्ने कुराहरू चाहिँ सरकारले गर्नुपर्ने हुन्छ, अनि मात्रै कृषिको विकास हुन्छ।
मासु उत्पादनमा 35% मात्रै नेपाली मासु चाहिँ पुग्छ, ब्रोइलर बाहेक।
बाहेक हजुर,
योसँग जोडिन्छ।
हजुर,
तपाईँहरू दुधमा हुनुहुन्छ, दुध पनि आइरहेको छ, मासु पनि आइरहेको छ। नेपालको चाहिँ ठुलो बजेट चाहिँ बाहिर गइरहेको छ, तर यसको व्यवस्थापन छैन।
हजुर, हजुर।
त्यसका निम्ति तपाईँहरूको यो खास गरेर कृषिसँग जोडिएका सहकारीहरूको, तपाईँहरूको दुधमा हुनुहुन्छ, अन्य सहकारीसँग कोअर्डिनेसन छ कि छैन?
अब हाम्रो अहिले चाहिँ हामी क्रमशः हामी अन्य सहकारी बचत ऋणसँग पनि समन्वय गर्दैछौँ। यो वर्षबाट चाहिँ हामीले अब 5 वर्षभित्र चाहिँ तपाईँको धेरै सहकारीहरूसँग चाहिँ हाम्रो च्यानलमा ल्याउने कार्ययोजना बनाएको छौँ। र त्यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि बजारमा बस्ने भएका सहकारीहरूले हाम्रो उत्पादनहरू बिक्रीको लागि उहाँहरूले चाहिँ सहजीकरण गरिदिने, गाउँमा भएका सहकारीहरूले कुनै न कुनै उत्पादन तपाईँको उत्पादन गर्ने र त्यसको बजारीकरणको व्यवस्था संयोजन गर्ने, त्यसको प्रशोधनको संयोजन हामीले गर्ने।
व्यवस्थापन र संयोजन चाहिँ तपाईँहरूले गर्नु।
अहिले अब हामी यो दुधको झन्डै 30 करोड लागतमा हामी यो आँपगाछी भन्ने इटहरीकै आँपगाछीमा हामी ठुलो कारखाना, दुधको कारखाना अहिले स्थापना गर्न लागेका छौँ। त्यसको प्रारम्भिक कामहरू हामीले सकेका छौँ। अब यही माघ फागुनबाटै काम सुरु हुन्छ र यो किसानको मिल्क होलिडे रोक्नको लागि हामीले पाउडर प्लान्ट आफैले किसानहरूकै लगानीमा पाउडर प्लान्ट स्थापना गर्ने भनेर त्यसको सम्भाव्यता अध्ययन गर्दैछौँ। जसले गर्दा अब मलाई लाग्छ पूर्वको दुधको लागि कामधेनुले अब संयोजन गर्छ र त्यसलाई एउटा प्रशोधन लगायत बजारीकरणको केही वर्षभित्रै सुनिश्चितता दिन्छ। र अरू अब हाम्रा सहकारीसँग आबद्ध अरू सहकारीहरूको कस्तो छ त अवस्था भन्दा उनीहरू कतिपय सहकारीहरू मल्टिपर्पज पनि छन्, जसले चाहिँ तपाईँको कसैले यो अरू मासुसँग सम्बन्धित कामहरू पनि गरेका छौँ र ती व्यवसायमा अरू अरू कति व्यवसायहरू छन् तिनलाई चाहिँ हामी अब त्यो लगायत अरू व्यवसाय अरू सहकारीहरूलाई पनि हामी त्यो खालको एउटा बजारीकरण त्यसलाई संयोजन गर्ने बाटोहरूमा चाहिँ एउटा लिएर जाने भनेर हामीले अहिले यो अब छिट्टै यो पुस 24 को साधारण सभापछि हामी त्यतातिर लाग्छौँ र त्यसको संयोजन चाहिँ हामी निजी क्षेत्र र सरकारसँग पनि हामी गरेर अगाडि बढ्ने हाम्रो अहिलेको कार्ययोजना छ।
यो पुस 24 गते तपाईँको साधारण सभा हुँदैछ।
साधारण सभा हुँदैछ,
यो साधारण सभा चाहिँ नेतृत्व परिवर्तन पनि हो कि नयाँ नेतृत्व?
नेतृत्व परिवर्तन पनि हो।
कति वर्षको कार्यकाल हुन्छ तपाईँहरूको?
यो हाम्रो 3 वर्षको कार्यकाल हुन्छ।
3 वर्षको कार्यकाल तपाईँहरू पुरा गर्नुभयो एक चरण।
मेरो एक चरण मैले पुरा गरेको छु।
के छ त्यहाँ चाहिँ प्रतिस्पर्धा, जस्तो त्यहाँ चाहिँ त्यहाँ आउने साधारण सभा आउनेहरू चाहिँ को हुन्छन्? त्यही सेयर सदस्यहरू।
त्यही सेयर सदस्यहरू हुनुहुन्छ।
यो साधारण सभाले तपाईँले नयाँ कुरा के लिएर आउँदै हुनुहुन्छ? खास गरेर अघि एउटा भन्नुभयो त्यो दुधको प्लान, त्योदेखि बाहेक के लिएर आउँदै हुनुहुन्छ?
योदेखि बाहेक अब हामीले यो संस्थालाई एउटा आर्थिक रूपमा पनि एउटा सस्टेन बनाउने नयाँ रणनीति ल्याउँदैछौँ, जसले अब हाम्रो यो अब 5 वर्ष स्ट्राटेजी प्लान हामी तुरुन्त यो साधारण सभापछि बनाउँछौँ। अहिले 371 भएको सदस्यलाई हामी 15,000 सदस्य पुर्याउने, अहिले 45वटा सहकारी भएको 300 सहकारी पुर्याउने र त्यसमा झन्डै 1.5 लाख कृषकहरू चाहिँ हाम्रो त्योसँग त्यो चेनमा चाहिँ आउँछन्, सङ्गठित हुन्छन्।
सङ्गठित हुन्छ
हाम्रो अब 50 करोड रुपियाँ चाहिँ सेयर पुँजी पुग्ने र 30 करोडभन्दा बढी चाहिँ हाम्रो कोषमा पैसा हुने र तपाईँको ऋण लगानी हामी 75 करोड झन्डै 1 अरबको हाराहारी हामी हाम्रा कृषकहरूलाई सुलभ ऋण लगानी गर्छौँ र हाम्रो बजारीकरण चाहिँ नेपालभरि हुन्छ। अब हामी पूर्वाञ्चलमा मात्रै होइन, हाम्रो उत्पादनको बजारीकरण चाहिँ हामी नेपालभरि चाहिँ हाम्रा वस्तुहरू चाहिँ अब पुर्याउँछौँ र हरेक हाम्रा सदस्यहरूले चाहिँ अब कम्तीमा पनि आफ्नो जीविकोपार्जनका व्यवसायहरू चाहिँ आफू आत्मनिर्भर बन्ने किसिमबाट अब हामी उहाँहरूलाई व्यवस्थित गर्दै लाने कार्ययोजना चाहिँ यो उसमा आउँछ, यो साधारण सभाले पास गर्छ।
यो साधारण सभाले पास गर्छ। के छ चुनौती?
अब यसका चुनौती अहिले भइरहेको त राष्ट्रिय चुनौती नै हो हामीलाई, होइन? भए तापनि अब हाम्रो अलिकति अब आफ्नै किसिमका निर्णयहरू एउटा विधानले नै हामीलाई अब आफ्नो स्वनिर्णय गर्ने अधिकारहरू पनि धेरै दिएको हुँदाखेरि अब त्यो दायराभित्र रहेर हाम्रो धेरै आफ्ना निर्णयहरूले पनि हामी अगाडि बढ्न सक्छौँ। किनभने हामीले अब अहिले धेरै हामी सरकारसँग मुख ताकिरहँदैनौँ, हाम्रो आफ्नै फन्डहरूलाई आफ्नै स्रोतहरूलाई चाहिँ एकीकृत गरेर त्यही स्रोतको व्यवस्थापनबाट हामी अगाडि बढ्ने भएको हुँदाखेरि अब राष्ट्रिय समस्या चाहिँ यी बन्द हडताल मात्रै नभइदिए पनि हामी हाम्रो व्यवसायलाई एकदमै व्यवस्थित अगाडि बढाउन सक्थ्यौँ भन्ने कुरा
राजनीतिक कुराको व्यवस्थापन राज्यले गर्यो भने हामी आर्थिक व्यवस्थापन हामी आफै गर्न सक्छौँ भन्ने कुरा।
हामी आफै
तपाईँले अहिलेसम्ममा देख्नुभएको, तपाईँको जुन लामो समय काम गर्नुभयो सहकारी क्षेत्रमा, कृषि क्षेत्रको खास गरेर चाहिँ सम्भाव्यता, पोटेन्सियलिटी के के हुन सक्छ? जस्तो एउटा चाहिँ मासु अहिले पनि हामी उत्पादन गरेर निर्यात गर्न सक्छौँ, तर अहिले आयात गरिरहेको छ।
हजुर
दुध हामी उत्पादन गरेर निर्यात गर्न सक्छौँ, तर अहिले आयात भइरहेको छ।
सक्छौँ, आयात भइरहेको।
अब यस्ता अरू के छ र त्यसका निम्ति ठोस राज्यले बनाउनु पर्ने नीति, किनभने राज्यले नीति बनायो भने मात्रै पब्लिकले काम गर्न सक्छ। के लाग्छ तपाईँलाई?
अब अहिले कृषिमै हामी आत्मनिर्भर हुनको लागि तपाईँको तरकारीमा पनि हामी जस्तो अहिले तरकारी अर्ग्यानिक किसिमको तरकारी जहाँ कृषि हुन्छ त्यो अर्ग्यानिक किसिमको तरकारी भयो भने हामी त्यो पनि हामी बाहिर निर्यात गर्न सक्छौँ, त्यसको पनि बजार प्रशस्त छ। त्यस्तै मासुमा भइगयो तपाईँको यो अन्डा, हामी बाहिरैबाट धेरै अन्डाहरू कुखुराको अन्डाहरू ल्याउने गर्छौँ। जस्तो तपाईँको दुधको कुरा भयो, दुध त एउटा तरल पदार्थ भयो, दुग्धजन्य पदार्थ चाहिँ हाम्रो तपाईँको अब नेपालमै पनि के अरे यो उपभोग कम छ। अहिले जस्तो एक खालको अहिलेको जेनेरेसनमा के छ भने दुध तथा दुग्धजन्य पदार्थको सेवन अत्यन्तै कम छ, जसले गर्दा पनि
पनिर खानुपर्छ भन्ने मान्छेलाई थाहै छैन, मासु चाहिँ थाहा छ तर पनिर खानुपर्छ भन्ने थाहा छैन।
थाहै छैन र मासु थाहा छ, थाहा छैन। त्यसले गर्दा पनि तपाईँको एक खालको यो कन्जम्सन कम भएर पनि अहिलेको उत्पादन चाहिँ खपत नभएको हो। अब अहिले अब हामीले यसमा चाहिँ यो वर्ष चाहिँ हाम्रो फेरि व्यापक यो हाम्रो जनचेतना विभिन्न किसिमका ऊहरू चाहिँ कार्यक्रमहरू चाहिँ यो क्षेत्रमा हामी अब तुरुन्तै गर्दैछौँ। दुध तथा दुग्धजन्य पदार्थ सेवन गरौँ,
मान्छेको स्वास्थ्यमा चाहिँ दुग्धजन्य पदार्थको चाहिँ के भूमिकाको विषयमा
दुग्ध पदार्थको भूमिकाको विषयमा हामी अब तुरुन्तै यो कार्यक्रम नै एउटा अभियानकै रूपमा लिएर अगाडि बढ्दैछौँ अहिले। जसले गर्दा यदि यो हाम्रो उत्पादन मात्रै एउटा कन्ज्युम भइदियो भने पनि अहिले भएको यो समस्या दुधको उत्पादनको समस्या नेपालमा छैन। तर दुधको उपभोग नै अहिले वास्तवमा घट्दै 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 त्यसको महत्त्व नबुझेर घट्दै गएको अवस्थाले पनि यो अवस्था अहिले देखा परिरहेको अवस्था छ।
उत्पादन भएका चिजको खपत गर्नका निम्ति पनि कन्ज्युम गर्ने क्षमताको विकास हुनु पर्यो।
विकास गर्नु पर्यो,
तर अहिले चाहिँ के भने कन्ज्युम गर्ने क्षमताको विकास छैन पब्लिकहरूमा, नागरिकहरूमा।
छैन
त्यसका निम्ति तपाईँको सहकारी शिक्षाले पनि त भूमिका अदा गर्छ नि त।
एकदमै। अब एकदम हाम्रो
तपाईँको 45वटा सहकारी त ग्रामीण क्षेत्रमा छन्।
ग्रामीण क्षेत्रमा
अब तपाईँको चाहिँ के भने अरू रिलेसन छ होइन, त्यसले चाहिँ सहकारी शिक्षा, सहकारीले नेपालको अर्थतन्त्रको डेभलपलाई गर्न सक्ने सम्भावना, त्यसमा चाहिँ के भने हामीले गर्ने खर्च, नेपालीहरूले गर्ने खर्च कहाँ हो भन्दा सबभन्दा ठुलो स्वास्थ्यमा हो।
स्वास्थ्यमा
तर हामी आहार विहारको कुरालाई मात्रै व्यवस्थित गऱ्यौँ भने, स्वस्थ खानेकुराको पनि व्यवस्थित गऱ्यौँ भने हुन्छ।
हो
यो चाहिँ जाँदैछ कि छैन तपाईँहरूको प्लान?
एकदम। हाम्रो अहिले अब के यो तालिम र शिक्षाको कुरा हाम्रो एउटा प्याकेजकै रूपमा गत वर्ष हामीले झन्डै 1000 जनालाई तालिम दियौँ। अब अहिले हामी त्यो तालिम र सदस्य व्यवस्थापन भन्ने इकाइ नै, कार्यालयको एउटा इकाइ नै तपाईँको छुट्टै व्यवस्थित गरेर त्यसको काम चाहिँ एकदमै तालिमै मात्रै दिने, त्यो इकाइको काम भनेको चाहिँ व्यापक रूपमा तालिम दिने, शिक्षा दिने। यसले गर्दाखेरि तपाईँको जति सक्दो एउटा सदस्यहरू चाहिँ आत्मनिर्भर बन्दै जाउन्, उहाँहरूको उत्पादन व्यवसायहरू चाहिँ मजबुत हुँदै जाओस् भन्ने नै हो। त्यसको चाहिँ हाम्रो अहिले व्यापक रूपमा त्यो अब कन्टिन्यू रूपमा अगाडि बढ्छ, मजबुत रूपमा अगाडि बढ्छ।
हामी अन्त्यतिर आएका छौँ। अब तपाईँ बताउनुहोस् कि यो साधारण सभापछि के तपाईँ फेरि नेतृत्वमा आउने हो?
अहिले म फेरि नेतृत्वमा अब एक अवधि 3 वर्षको लागि
तपाईँको अहिलेसम्मको अनुभव र त्यसले गरेको काम र त्यो कामपछि अब यति काम गर्न सक्छु भन्ने चाहिँ एउटा प्लान छ, त्यो प्लानका निम्ति चाहिँ तपाईँ फेरि आउन चाहनुहुन्छ?
हजुर प्लान योजना छ, आउँदैछु। मैले अब अहिले एउटा संस्थालाई एउटा स्टेजमा पुर्याउने योजना ल्याएको छु। त्यो योजना चाहिँ कमसेकम यो योजना चाहिँ यो टिमभित्र बसेर त्यहाँ इम्प्लिमेन्टको लागि मैले फेरि आउने गरेको छु। अब यो यसमा त
यहाँ त फेरि एउटा स्कुलमा, एउटा रेड क्रसमा, एउटा कहाँ पनि ठुलो पार्टी दलीय चुनाव हुन्छ नि, के छ तपाईँहरूकोमा चाहिँ त्यस्तो?
अब अहिलेसम्म चाहिँ हाम्रोमा भएको छैन। अब यो साल पनि सम्भवतः नहुने वातावरण बनाउँदैछौँ, सर्वसहमतकै वातावरण बनाउँदैछौँ, सायद नहोला त्यस्तो।
किनभने जनताले तल भोट हाल्न नपाएको 12-14 वर्ष भइसक्यो। अब भोट हाल्न राजनीतिक प्रतिनिधि छान्न नपाएपछि त त्यसै ठाउँमा चाहिँ चलाएको छ।
हो, यस्तै चलेको छ, त्यो पनि हो।
त्यो कुराबाट तपाईँहरू अहिलेसम्म मुक्त हुनुहुन्छ। 57 सालबाट स्थापित संस्था आजसम्म त्यो कुराबाट चाहिँ समस्याबाट मुक्त हुनुहुन्छ।
हजुर एकदम अहिलेसम्म चाहिँ हामी मुक्त छौँ।
जुनसुकै दलका भए पनि, जुनसुकै जातका भए पनि, जुनसुकै धर्म मान्ने भए पनि पेसासँग प्रतिबद्ध।
जुनसुकै हजुर भए पनि पेसासँग एकदमै प्रतिबद्ध छौँ अहिलेसम्म चाहिँ। अब त्यो नहोस् भन्ने पनि चाहन्छौँ। त्यो एउटा निम्न वर्ग सबैको एउटा साझा व्यवसाय भएकोले त्यसले चाहिँ हित गर्दैन नै भन्ने अहिलेसम्मको हाम्रो ठहर छ।
तपाईँ सहकारीको क्षेत्रमा आउँदा हामीसँग चाहिँ यो नयाँ प्लान अथवा हाम्रोमा सहकारीको पनि हाम्रोमा आउनुभयो भने चाहिँ यो नयाँ कुरा हुन्छ भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ? 1 2 3 भन्दा
हाम्रोमा आउँदा तपाईँको एउटा हामीसँग आउँदा दुई चारवटै कुरा हामीकहाँमा फरक हुन्छ अरूमा। एउटा हामी स्वरोजगारको सुनिश्चितता गर्दै जान्छौँ। एउटा शेयर सदस्यहरूको हामीले दिने सेवा सुविधाहरू अरूको भन्दा निकै फरक छ। जस्तो मृत्यु राहत कोषदेखि लिएर तपाईँको त्यहाँ हुने ऋणको सुलभ दर रेटका कुरा, बचत राख्दा हामी 365 दिन नै हाम्रो सेवाको कुरा, उहाँले व्यवसायी बनेर जुन उत्पादन गर्नुहुन्छ त्यसको एउटा बजारीकरणको निश्चितताको कुरा लगायत अरू कुराहरू, अब भविष्यमा हुने कुराहरू, तपाईँको स्वास्थ्यका कुराहरू, भोलि शिक्षाका कुराहरू, अब यसले बिस्तारै यो फेज पार गरिसकेपछि आफ्नै हस्पिटलका कुरा, विद्यालयका कुरा यसले आफ्नै लगानीमा चाहिँ तपाईँको खोल्ने एउटा योजना छ दीर्घकालीन। यो हामी यो एउटा स्टेज, यो साधारण सभा भन्दा नि यो एउटा यो स्टेज सकेपछि अर्को स्टेज चाहिँ हामी ती कुराहरूमा सदस्यहरूका त्यो पाटोहरूतिर जान्छौँ र भविष्यमा एउटा सदस्यलाई चाहिने यावत कुराहरू चाहिँ सहकारीको माध्यमबाट परिपूर्ति होस्, धेरै कुराहरू चाहिँ परिपूर्ति होस् भन्ने हिसाबबाट चाहिँ हामी जान्छौँ।
साधारण सभाले पास गर्दै हुनुहुन्छ तपाईँहरू।
त्यसो भएको हुँदाखेरि यो एउटा सहकारीभित्र छिर्दा र एउटा अन्य सेक्टरमा छिर्दा भन्दा हाम्रोमा धेरै फरक हुन्छ। सहकारीको उसमा धेरै ढुक्क हुन्छ मान्छेलाई भनौँ न, एक किसिमको।
तपाईँ यो टेलिभिजन मार्फत तपाईँका सेयर सदस्यहरूलाई के नयाँ कुरा भन्न चाहनुहुन्छ?
अब अहिले जुन यो एउटा नाकाबन्दी, एउटा बन्दको कारणले जुन मार परिरहेको छ, अब उहाँहरूप्रति अहिले हामी बडो दुखी छौँ। तर यसले पनि हामीलाई एउटा अवसर, एउटा तपाईँको नयाँ सिक्ने पाटो चाहिँ हामीलाई दिएको छ। हामीले यो बन्दकै अवधिमा पनि हामीले धेरै नयाँ योजनाहरू बनाउन हामी सफल भयौँ। अब हामी कसैको परनिर्भर भयौँ भनेदेखि हाम्रो भोलि लगानी डुब्ने रहेछ, हाम्रो व्यवसाय डुब्ने रहेछ भनेर हामीले अहिले वास्तवमा यो बन्द भइसकेपछि केही मार हाम्रो सदस्यहरूलाई परे पनि हामीले अब हाम्रै पाटोबाट धेरै प्रतिशत चाहिँ समाधान हुने गरेको योजना अहिले हामीले ल्याएको छ। जसले गर्दाखेरि अब हामी उत्पादन आफैसँग सस्टेन हुने, प्रशोधन आफैसँग सस्टेन हुने र बजारीकरण पनि हाम्रै सहकारीका मेम्बर मार्फत चाहिँ जाने हुँदाखेरि अब बाह्य बजारसँग हाम्रो त्यत्रो परनिर्भर नहुने खालको योजना चाहिँ अब हामीले ल्याएको छ। त्यसले गर्दा अब सेयर सदस्यहरूले मलाई लाग्छ छिट्टै अब यो अनुभूति गर्नुहुनेछ र त्यो ढुक्क रहनको लागि म सबै सेयर सदस्यहरूलाई अनुरोध गर्छु।
धन्यवाद, अत्यन्तै व्यस्त समय दिनुभयो।
धन्यवाद। हस्।
हामी समसामयिक विषयमा सहकारी र त्यसमा पनि दुग्धजन्य सहकारीको विषयमा हामीले कुराकानी गऱ्यौँ। क्यामेराम्यान विनय हमाल, प्राविधिक एकराज भट्टराईसहित म पदम अधिकारी बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्ते, शुभरात्रि।